दर्शकबिन, हामी यति बेला यहाँ कोही स्थानीय दिदीहरू हुनुहुन्छ, उहाँसँग हामी बुझ्दैछौँ। अहिले उहाँहरूले यो बाँसको चोया है नि, यसलाई नि के भन्छ अरे, यसलाई सिन्का भन्छ नि।
हजुर।
अनि के छ दिदी, यहाँ यो ठाउँमा कोही पिकनिकहरू आउँछन् कि आउँदैनन्?
आउँछन्।
ए, पिकनिकहरू पनि आउनुहुन्छ नि?
हजुर।
ल, हेर्न सक्नुहुन्छ दर्शकबिन, यस ठाउँमा पिकनिक पनि आउँदो रहेछन्। अनि यो डाँडाको नाम के छ, के भन्छ खासमा यसको नाम आमा?
मरबेस पोखरी डाँडा।
मरबेस पोखरी डाँडा नि। हजुर, घर कहाँनिर? यतै नै हो, नजिक हो?
हजुर, यति पर, यति पर।
ए, यहीँ आसपासै छ होइन?
हजुर।
अनि कस्तो हजुर, गाई गोरु चराउने होइन?
हजुर, गाई भैँसी लिएर आएको छु।
ए, अनि यसमा के छ हजुरको, अब यसमा के वडाहरूले के ध्यान दिए हुन्थ्यो भन्ने छ कि छैन हजुरहरूलाई?
अब ध्यान दिने त्यस्तै हो, अब फोहोर फालेर सिसाहरू यस्तो गराछन्, आएपछि यहाँ यिनी फोहोरहरू नफाल्ने, सिसा टिप्ने, बासी गाई गोरु राम्रो चर्दोलान् भन्ने लाग्छ, त्यही हो।
दर्शकबिन, यहाँहरूले भन्नुभयो नै एक त यो हाम्रो जुन डाँडा जुन पहिलाको दृश्य थियो, म एकचोटि अर्कोचोटि पनि आएको थिएँ, त्यति बेला एकदमै राम्रो थियो। अहिलेको यिनी फोहोरहरू देख्न सक्नुहुन्छ। उहाँहरूको भनाइ के छ भनेपछि आउनुहोस्, बस्नुहोस्, घुम्नुहोस्, केही फरक परेन, तर अलिकति यो फोहोरहरू नगरिदिनुहोस् भन्नुहुन्छ। एउटा केही चिजमा कट्ठा गरेर एउटा बोरामा हालिदिनुहोस् भन्ने उहाँहरूको योजना हो। हेर्नुहोस् कस्तो छ, हेर्नुहोस् यो फोहोरहरू, यस्तो फोहोर दिने, आगोहरू बालिदिने भनेर उहाँहरूको गुनासो छ। हजुरहरूले अलिकति सुझाव के दिन चाहनुहुन्छ?
के भन्ने बाबु, हामीले अब यो फोहोरहरू भन्दा नि आएर बस्यो भने कागजहरू सिसाहरू नफालिदिएपछि हुन्थ्यो भन्ने लाग्छ। सिसाहरू जतिपति सिसा फाल्दैछन्, गाई गोरुले खुट्टामा बिज्ला, मान्छेले बिज्ला भनेर त्यही भन्ने लाग्छ।
अलिकति यहाँ यो वडाको चाहिँ हजुरको यो अध्यक्ष जुन हाम्रो यो सदस्य कोही त हुनुहुन्छ होला नि, त्यो टोलको पनि नि अध्यक्ष हुनुहुन्छ होला नि?
हुनुहुन्छ, भन्नुहुन्छ, त्यहाँहरूले मान्दैन।
कसैले मान्ने कुरो भएन नि, रोक्दै गर्ने कुरो भएन होइन। अलिकति यस ठाउँलाई चाहिँ तारजाली गरिदिएर अलिकति चाहिँ उहाँहरूको भनाइ पनि एकदम सही छ। वाडाले अलिकति यसलाई ध्यान दिएर यसलाई चाहिँ अलिकति राम्रो व्यवस्थित तरिका बनाइदिएर, यो टुरिस्ट एरिया हो तर धेरै फोहोर भइसकेको छ यो ठाउँमा, पहिला जस्तो छैन। यसरी यो आगोहरू बाल्ने, यसरी चाहिँ यो फोहोरहरू गर्ने उहाँहरूले एकदमै राम्रो कुरा गर्नुभएको छ। अब आउनेवाला जति पनि हुनुहुन्छ हाम्रो घोराइदेखि साथीहरू,
सिसा खाएर त्यहाँ तल खाल्टा बनाएको छौँ हामीले डोजरले खनेर, त्यहीमा फालिदिएपछि त हुन्थ्यो कि यति फोहोर हुने छैन थियो, सिसा बिज्ने छैन थियो।
हजुर,
गाईहरू हिँड्दाखेरि छर्लाङ छर्लाङ गर्छन्, खुट्टा तिनी काट्यो भने यिनको इलाज हुन्न, मान्छेले पो हुन्छ जटा लगायो भने, यिनी लालाबालालाई के गरी इलाज गर्लान् त बिचरा।
त्यसै उहाँको गुनासो यो छ कि हामी सम्पूर्ण जति पनि घोराइवासीहरू आउनुहुन्छ यस ठाउँमा आएर तपाईँहरूले बियर खानुहोस् होइन, इन्जोय गर्नुहोस्, केही फरक परेन। तर हजुरहरूले खाइसकेपछि उहाँहरूले दिदीले भने जस्तै तल खाल्टो खनेको छ जेसिबीको, त्यसमा लगेर तपाईँ सबै।